नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल भदौ महिनाको 22 गते शनिबार, भदौ शुक्ल पक्षको चतुर्थी तिथि, आज गणेश चतुर्थी, अंग्रेजी वर्ष 2024 सेप्टेम्बर महिनाको 7 तारिक, बिहान सूर्योदय 5:45 भयो भने बेलुका 6 बजेर 17 मिनेटमा सूर्यास्त हुनेछ। चित्रा नक्षत्र भद्रा परेको छ। आज ब्रह्मयोग बनेको छ। चन्द्रमा तुला राशिमा प्रवेश गरेका छन्। अब लागौँ राशिफलतर्फ। मेष राशि हुनेहरूको लागि आज सप्तम चन्द्रमा परेको छ। व्यापार व्यवसायका लागि, प्रेमका लागि निकै शुभ चन्द्रमा मानिन्छ। तपाईको दिन शुभ रहनेछ। वृष राशि, वृष राशि हुनेहरूले आज अलिकति बन्धनबाट मुक्त भएको आभास गर्नुहुनेछ। स्वदेशमा या विदेशमा राम्रा अवसरहरू आउने योग बनेको छ। मिथुन राशि, मिथुन राशि हुनेहरूको लागि चाहिँ आज चन्द्रमा पञ्चम भावमा छ। प्रेम प्राप्तिका लागि, सन्तान प्राप्तिका लागि, अध्ययन अध्यापनको सफलताका लागि निकै शुभ हुने योग बनेको छ। कर्कट राशि, कर्कट राशिका व्यक्तिहरू आज शान्त हुने प्रयास गर्नुहोला, किनकि चन्द्रमा चौथो भावमा बसेर मनलाई अशान्त बनाइरहेको छ। मेडिटेसन गर्नुहोस्, योगा गर्नुहोस्, निकै शुभ हुनेछ। सिंह राशि, सिंह राशिका व्यक्तिहरूले आज दाजुभाइ दिदीबहिनीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुभयो भने निकै शुभ हुनेछ। कन्या राशि, कन्या राशि हुनेहरूले आज बोल्दा र खर्च गर्दा आफ्नो अलिकति अवस्था हेरेर मात्रै व्यवहार गर्नुहोला। बोलीको कारणले सम्बन्ध बिग्रिन सक्छ। अनावश्यक खर्च गर्दा आर्थिक स्थिति खलबलिन सक्छ। तुला राशि, तुला राशि हुनेहरूको लागि आजको दिन निकै शुभ छ। आज तपाईले महत्त्वपूर्ण डिसिजन लिने दिन हो। आजको दिन तपाईका लागि निकै शुभ हुनेछ। वृश्चिक राशि, वृश्चिक राशि हुनेहरूले आज बोल्दा र खर्च गर्दा निकै ध्यान दिनुहोला, किनभने अनावश्यक ठाउँमा बोल्नाले सम्बन्ध बिग्रिने, अनावश्यक व्यक्तिलाई विश्वास गर्नाले धनको क्षय हुने र अनावश्यक यात्रा गर्नुपर्ने योग बनेको छ। वृश्चिक राशिको चन्द्रमा आज 12औं भावमा छ। धनु राशि, धनु राशिको चन्द्रमा आज आम्दानीको घरमा छ। आम्दानीका हरेक बाटाहरू खुल्ला राखेर प्रयास गर्नुहोला, राम्रो फाइदा हुनेछ। मकर राशि, मकर राशि हुनेहरूको चन्द्रमा आज कर्मस्थानमा छ। काम गर्नुहोस्, अवश्य सफलता र सफलताले तपाईलाई खुसी दिलाउनेछ। सरुवा बढुवाका कुराहरू पनि सम्भावना देखिन्छ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूले आज अलिकति धार्मिक आस्था या अध्यात्मसँग जोडिनु भयो भने निकै आनन्द गरेर दिन बित्नेछ। मीन राशि, मीन राशिका व्यक्तिहरूले आज चाहिँ विशेष गरी पानीबाट, चिसोबाट जोगिनुहोला र अनावश्यक यात्रा नगर्नुहोला। आज अलिकति कष्टपूर्ण यात्रा हुने योग बनेको छ। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।